काठमाडौँ मेट्रोको एक्जाम दिएर रिजल्टको लागि पर्खिनु भएको सम्पूर्ण भाइ बहिनीहरूको लागि यो भिडियो धेरै नै इम्पोर्टेन्ट हुनेछ। फर्स्टमै म डिक्लेयर गर्न चाहन्छु कि अहिलेसम्म रिजल्ट हाम्रो काठमाडौँ मेट्रोको आएको छैन, तर यो भिडियोमा हामीले कसरी रिजल्ट डाउनलोड गर्ने, रिजल्ट कहाँ पब्लिस हुन्छ, कहाँ गएर डाउनलोड गर्नुपर्छ रिजल्ट, र रिजल्ट डाउनलोड गरिसके पछाडि हाम्रो स्कोर कार्ड कस्तो देख्छ, र स्कोर कार्ड डाउनलोड गरिसके पछाडि हाम्रो अफर लेटर जुन आउँछ कलेजको लागि, कुन कलेजमा सिलेक्सन भएको छ त्यो लेटर कस्तो देख्छ, र त्यो लेटर लिएर हामीले कलेजको अगाडिको एडमिसन प्रोसेस कसरी गराउने, त्यो सम्पूर्ण कुराको जानकारी यो भिडियोमा हामीले गराउनेछौँ, ठिक छ। अब रिजल्ट केही दिनमा आउनेछ, आज पनि आउन सक्छ, भोलि पनि, या 5 दिनको भित्रमा तपाईँको रिजल्ट यहाँ पब्लिस गर्नेछ, ठिक छ। सबभन्दा पहिला तपाईँहरूले क्रोम खोल्नुहोस्। क्रोम खोले पछाडि तपाईँ यहाँ न्यू ट्याब खोल्नुहोस्। न्यू ट्याबमा तपाईँले entrance.kathmandu.gov.np type गर्नुहोस्, ठिक छ। यो हाम्रो सेम वेबसाइट हो जहाँबाट हामीले एडमिट कार्ड डाउनलोड गरेका थियौँ। सेम वेबसाइटमा तपाईँको रिजल्ट पनि पब्लिस हुनेछ। यही वेबसाइटमा तपाईँको रिजल्ट पब्लिस हुनेछ। लास्ट टाइमको कम्पेरिजन गर्ने हो भने लास्ट टाइम जसरी हाम्रो आज एक्जाम भयो भने 3 दिन पछाडि रिजल्ट आएको थियो, ठिक छ। अब त्यसरी गरी यो पनि हाम्रो यो जुन काठमाडौँ मेट्रोको यसपालिको जुन एक्जाम कन्डक्ट भएको छ त्यसको पनि रिजल्ट आज भोलि या 3 दिनभित्र या 5 दिनभित्रमा जसरी रिजल्ट आइहाल्छ तपाईँको, ठिक छ। तपाईँ यहाँ जसरी मैले एडमिट कार्ड डाउनलोड गर्न सबै यो मैले आफ्नो युट्युब च्यानलमा सिकाएको थिएँ, ठिक छ। र इक्जाममा के के प्याटर्नको तपाईँको क्वेसन आउँछ सबै मैले बताएको थिएँ। भाइ बहिनीहरूले धेरै लाइक गरिदिनु भएको छ, धेरै माया गरेर मेरो 1.8K view आइसकेको छ। मैले इनिसियली यो स्टार्ट गरेको च्यानल हो, तपाईँहरूले सब्सक्राइब गर्नु होला। म डेली बेसिसमा सबै कुराको अपडेट, नेपालको एजुकेसन सेक्टर रिलेटेड सबै अपडेट यो भिडियो यो च्यानलमा लिएर आउनेछु। तपाईँहरू च्यानललाई सब्सक्राइब गर्नु होला। र अहिलेसम्म रिजल्ट आएको छैन, तर रिजल्ट आए पछाडि म फेरि अर्को अपडेट लिएर आउँछु विथ प्रोपर डिटेल्स, कसरी हामीले रिजल्ट डाउनलोड गर्ने, कस्तो रिजल्ट देख्छ, र लास्ट टाइमको कम्पेरिजनमा म तपाईँहरूलाई यो भिडियो एक्सप्लेन गर्नु छ कहाँ कसरी आउन सक्छ रिजल्ट, त्यसको पुरै प्रोसेस यहाँ बताउँछु, ठिक छ। अब यहाँ हेर्नुहोस्, तपाईँको यहाँ जसरी तपाईँको यहाँ symbol number, date of birth र जिपिए यो तिनवटा हालेर हामी आफ्नो 3-4वटा फिल्ड जुन छ यो हालेर पासवर्ड हालेर हामीले आफ्नो यहाँ एडमिट कार्ड डाउनलोड गरेको छ। सेम प्रक्रिया हामी फलो गर्नेछौँ हाम्रो रिजल्ट स्कोर कार्ड डाउनलोड गर्नको लागि, ठिक छ। अब स्कोर कार्ड डाउनलोड गर्नको लागि सबैभन्दा पहिला तपाईँ आफ्नो सिम्बल नम्बर यहाँ हाल्नुहोस्, ठिक छ। यहाँ सिम्बल नम्बर हाल्नुहोस्। सिम्बल नम्बर हालेपछि तपाईँको कुन अल्फाबेट हाल्नुहोस् यहाँ, ठिक छ। यहाँ हेर्नुहोस्, यो डाउनलोड एडमिट कार्डको बटन इनेबल भइसकेको छ, हेर्दै हुनुहुन्छ। सेम वेमा यहाँको डाउनलोड स्कोर कार्ड भन्ने एउटा तपाईँको यहाँ अप्सन आउँछ, ठिक छ। अब स्कोर कार्ड डाउनलोड गर्न अप्सन आइसके पछाडि तपाईँले यहाँ क्लिक गरेर आफ्नो डाउनलोड गर्न सक्नुहुन्छ, ठिक छ। अब यो हेर्नुहोस्, तपाईँको पहिला यहाँ डेट अफ बर्थ र पासवर्ड सबै चाहिने थियो, ठिक छ। सबै चाहिए हालिसके पछाडि अनि मात्र तपाईँको यो एडमिट कार्ड डाउनलोड हुने थियो। अहिले पासवर्ड पनि इनेबल अहिले भयो, हेर्नुहोस् तपाईँ पासवर्ड पनि इनेबल भइसकेको छ। यहाँ जिपिए पनि 3 पोइन्ट इन्भ्यालिड पासवर्ड भनिरहेछ, तर यहाँ मैले पासवर्ड भ्यालिड हालेको छैन, तर स्टिल तपाईँ एकचोटि पासवर्ड हालिसक्नु भएको छ भने यहाँ तपाईँको स्कोर कार्ड डाउनलोड गर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ, जसरी यो एडमिट कार्ड हामीले डाउनलोड गरिसकेका छौँ त्यसरी नै तपाईँको स्कोर कार्ड पनि डाउनलोड हुनेछ, ठिक छ। अब यो भयो तपाईँको स्कोर कार्ड डाउनलोड गर्ने प्रक्रिया, जुन तपाईँ यहाँबाट आएर यहाँ बटन आउनेछ त्योहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। तर अर्को जुन कन्सोलिडेटेड लिस्ट पनि लास्ट इयर तपाईँले म देखाउँछु, लास्ट इयरको जुन कन्सोलिडेटेड लिस्ट छ यो हेर्नुहोस्, ऱ्याङ्कको बेसिसमा तपाईँहरूले यो पनि मार्कसिट तपाईँको जुन छ यो जुन यो तपाईँको रिजल्ट आएको छ यो कन्सोलिडेटेड लिस्ट हो, तपाईँको डिफ्रेन्ट स्ट्रिमको बेसिसमा, डिफ्रेन्ट प्रोग्रामहरूको बेसिसमा यो कन्सोलिडेटेड ऱ्याङ्कको बेसिसमा तपाईँको रिजल्ट यहाँ निकालेको छ। यो पनि तपाईँको लिङ्क तपाईँको यहाँ तपाईँको वेबसाइटमा यहाँ जसरी यो यहाँ एउटा सूचना दिएको छ, यहाँ क्लिक गरेर तपाईँहरूले यहाँ क्लिक गरेर जुन सूचना दिएको थियो त्यसरी नै यहाँ रिजल्टको पनि यहाँ लिङ्क तपाईँको यहाँ एभाइलेबल हुनेछ, ठिक छ। यो जब रिजल्ट आउँछ त्यो लिङ्क यहाँ आफै हालिदिन्छ र यहाँ क्लिक गरिसके पछाडि तपाईँको कन्सोलिडेटेड लिस्ट यहाँ ऱ्याङ्कको बेसिसमा तपाईँले यहाँबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ। र रिजल्ट डाउनलोड गरिसके पछाडि यहाँ तपाईँको यसरी नै रिजल्ट देख्नेछ, ऱ्याङ्क 1। तपाईँ आफ्नो सबभन्दा इजी प्रोसेस यहाँ कन्ट्रोल एफ गर्नुहोला, तपाईँको नाम यहाँ सर्च गर्नुहोला, ठिक छ। यसरी नाम सर्च गर्नुहोला र नाम सर्च गरेपछि यहाँ 144वटा सर्च आएको छ। तपाईँ आफ्नो यहाँ एरोमा क्लिक गरेर कुन कुन जुन जहाँ जबसम्म तपाईँको नाम आउँदैन तबसम्म यहाँ सर्च गर्न सक्नुहुन्छ, ठिक छ। यसरी सर्च गरेर तपाईँको आफ्नो कन्सोलिडेटेड लिस्टमा पनि नाम हेर्न सक्नुहुन्छ, ठिक छ। अब यो रिजल्ट, फाइनल रिजल्ट सबै मान्छेको एउटा सिटमा हालिदिएको छ। यहाँ हेर्न सक्नुहुन्छ पेज तपाईँको 356 सम्म पेज रहेको छ, ठिक छ। यो सबै तपाईँ हेर्न सक्नुहुन्छ कन्सोलिडेटेड लिस्ट कस कसको नाम आएको छ। तर आफ्नो स्कोर कार्ड हेर्नको लागि तपाईँहरूले के गर्नुपर्छ त, तपाईँहरूको स्कोर कार्ड हेर्नको लागि यहीँ तपाईँको symbol number, password, date of birth यो सबै हालेर अनि मात्र तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ आफ्नो स्कोर कार्ड, ठिक छ। अब स्कोर कार्ड डाउनलोड गरिसकेपछि स्कोर कार्ड कस्तो देख्छ भने त्यो पनि मैले एउटा स्याम्पल लिएको छु, यो स्याम्पल तपाईँहरूलाई देखाउँछु। यहाँ हेर्नुहोस्, यो हेर्नुहोस्, यो तपाईँको स्कोर कार्ड हो। यहाँ हेर्नुहोस्, तपाईँको यहाँ हेर्न सक्नुहुन्छ exam roll number, student name, gender, date of birth, nationality र यहाँ एक्जाम सेन्टर कहाँ थियो, एक्जाम डेट कहिले थियो, क्याटेगोरी कुन कुन क्याटेगोरीमा छ, यो सबै प्रोग्राम कुन प्रोग्रामको लागि र तपाईँको मार्क्स कति आएको छ, ऱ्याङ्क कति छ, यो सबै कुराको यस्तो तपाईँले एउटा डाउनलोड गरे पछाडि यस्तो पिडिएफ जेनेरेट हुनेछ, ठिक छ। यो पिडिएफमा तपाईँको स्कोर कार्ड देख्नेछ, ठिक छ। अब यो स्कोर कार्ड डाउनलोड गरिसके पछाडि तपाईँको जुन अफर लेटर हुन्छ, कुन कलेजमा तपाईँको सिलेक्सन भएको छ, कुन कलेजमा गएर एडमिसन गराउनु पर्छ र के के फेसिलिटिजहरू प्रोभाइड गर्नेछ कलेजले, त्यो सब कुरा यहाँ तपाईँको हुनेछ, ठिक छ। यहाँ हेर्नुहोस्, तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। यहाँ तपाईँको यो जुन लेटर, अफर लेटर जुन आएको छ, यो अफर लेटर तपाईँको काठमाडौँ मोडल कलेजको लागि छ यो, ठिक छ। यहाँ तपाईँको यस्तै लेटर तपाईँको आफ्नो इमेलमा आउन सक्छ या सेम लिङ्कमा जुन यहाँ तपाईँको लिङ्कमा यहाँ डाउनलोड गर्ने स्कोर कार्ड डाउनलोड गर्ने टाइममै त्यही पिडिएफमा पनि आउन सक्छ अट्याच भएर तपाईँको अफर लेटर, या तपाईँको मेलमा आउनेछ। सिम्पली एउटा लिङ्क आउँछ तपाईँको इमेलमा, इमेल खोले पछाडि यो तपाईँको अफर लेटर पनि त्यहाँ राख्नेछ र तपाईँको कुन कलेजमा सिलेक्सन भएको छ त्यो सबै डिक्लेरेसन यहाँ लेटरमा मेन्सन गरेको हुन्छ र यहाँ कलेजमा के के प्रोभाइड गर्छ यहाँ तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ तपाईँ यहाँ हेर्नुहुन्छ भने यहाँ तपाईँको के के फीहरू, यहाँ एडमिसन फी, ट्युसन फी हेर्न सक्नुहुन्छ, सेक्युरिटी डिपोजिट, ल्याब सबै कुरा यहाँ फ्री दिएको छ। यहाँ तपाईँले जिरो पैसामा पढ्न पाउनुहुन्छ। कि कलेजले स्पोर्ट्स या केही रिलेटेड चार्जहरू गरिरहेछ भने, अरू केही कुराहरूको लागि चार्ज गरेको छ भने पक्कै तपाईँहरूले नदिनु होला। त यो सबै पैसा तपाईँहरू काठमाडौँ मेट्रोले दिनेछ। यो सबै तपाईँको 11 र 12 दुइटैमा तपाईँहरूलाई फुल स्कलरसिपमै पढाउँछ, ठिक छ। यो क्लास 11 को मेन्सन गरेको छ अफर लेटर, सायद क्लास 11मा पास गरिसकेपछि 12मा पनि तपाईँहरूले स्कलरसिप दिनेछ, तर यो क्लास 11मा तपाईँहरूले जिरो पैसामा यो लेटर लिएर तपाईँहरूले कलेजमा जानुहुन्छ र कलेजमा त्यहाँ तपाईँको एडमिसन प्रोसेस गर्नेछ, ठिक छ। यो केएमसीमा छ, यो स्टुडेन्टले जुन रिसिभ गरेको छ यो केएमसीमा जान्छ विदिन 2 or 3 days, 3 दिनको भित्रमा तपाईँहरूले एडमिसन गराइहाल्नुपर्छ। तपाईँ कलेज जानुपर्छ, यो लेटर लिएर दिए पछाडि त्यहाँ तपाईँ एडमिसन 3 दिनको भित्र गराइहाल्नुपर्छ, ठिक छ। इनकेस तपाईँ लिएर जानु भएन भने तपाईँको एडमिसन क्यान्सल पनि हुनेछ, ठिक छ। त्यसै भए तपाईँको रिजल्ट आउने साथै तपाईँ जानुहोस् कलेजमा, जुन कलेजको लागि अफर लेटर आएको छ त्यो लेटर लिएर जानुहोस्, त्यहाँ एडमिसन गराउनुहोस् छिटोभन्दा छिटो, ठिक छ। त्यहाँ एडमिसन भइसके पछाडि तपाईँको कहिलेदेखि अब क्लास स्टार्ट हुन्छ त्यो सबै कुराहरू बुझ्नुहोस्, त्यहाँदेखि क्लास एटेन्ड गर्नुहोस्, ठिक छ। यो भयो तपाईँको अफर लेटर अनि तपाईँको एडमिसन प्रोसेस। अब यो लेटर र कलेज सिलेक्सन कुन बेसिसमा गरेको छ भने त्यो कुराको जानकारीको लागि तपाईँहरूलाई म यहाँ देखाउँछु। तपाईँहरूले फर्म फिलअप गर्दाखेरि कलेज सिलेक्सन गर्नुभएको थियो, ठिक छ। यहाँ कलेज सिलेक्सन गर्नुभएको थियो र कलेज सिलेक्सनको बेसिसमा तपाईँको जुन ऱ्याङ्क आएको छ त्यो ऱ्याङ्कमा उनीहरूले सपोज तपाईँको ऱ्याङ्क यो सेन्ट जेभियरको टप 50मा आउनुभएको छ भने तपाईँको सेन्ट जेभियर पहिलो नम्बरमा उनीहरूले केही क्राइटेरिया होला, कुन टप कलेजहरू छ त्यसको कुन कुन ऱ्याङ्कको भित्र आयो भने कुन कुन कलेजमा आउँछ भन्ने तिनीहरूले डिसाइड गरेको हुन्छ, ठिक छ। अब सपोज तपाईँहरूले यहाँ सेन्ट जेभियरको लागि एप्लाई गर्नुहुन्छ पहिलो नम्बरमा र तपाईँको ऱ्याङ्क 50 आएको छ भने टप 50मा पढ्नु भएको छ भने तपाईँको सेन्ट जेभियरमा दिइहाल्छ। तर यहाँ हेर्नुहोस्, सपोज यो तपाईँको सेन्ट जेभियर तपाईँको सेकेन्ड ऱ्याङ्कमा थियो तर तपाईँको ऱ्याङ्क 50 आएको छ र पहिलोमा तपाईँको सिसिआरसी हाल्नु भएको छ भने तपाईँको सिसिआरसी नै दिन्छ, सेन्ट जेभियर चाहिँ दिँदैन। किनकि टप 50मा पनि आयो भने पनि तपाईँहरूले यदि तपाईँ फर्स्टमा सिसिआरसी दिनुभयो भने सिसिआरसीमै एडमिसन हुनेछ। यो होइन कि तपाईँको 50मा गर्नुभएको छ भने सेन्ट जेभियरमा आउँछ। तपाईँको प्रायोरिटी अफ सेलेक्सन जुन गर्नुभएको छ यहाँ आफ्नो फर्म फिलअप गर्दाखेरि त्यो पनि हेर्नेछ र तपाईँको साथसाथ तपाईँको स्कोर कुन ऱ्याङ्कमा आएको छ त्यो पनि हेर्नेछ र त्यसको बेसिसमा कलेजको डिसिजन उनीहरूले लिनेछ र तपाईँहरूलाई त्यसको बेसिसमा नै कलेज एडमिसन लेटर तपाईँहरूलाई प्रोभाइड गर्नेछ, ठिक छ। यो प्रोसेस भयो तपाईँको सिलेक्सन प्रोसेस, तपाईँ कलेज अलटमेन्ट प्रोसेस र स्कोर कार्ड डाउनलोड गर्ने प्रोसेसहरूको यहाँसम्म हामीले बुझिसक्यौँ, ठिक छ। अब यहाँ तपाईँहरू आउनुहोस्, यहाँ वेबसाइटमा आउनुहोस्। यहाँ वेबसाइटमा आएपछि सबै कुरा यहीँबाट डाउनलोड गर्ने हो, अरू कुनै साइट हुँदैन। यही साइटमा आएर तपाईँहरूले डाउनलोड गर्नुपर्ने हुन्छ, ठिक छ। अब यहाँसम्म भइसके पछाडि तपाईँहरूको इनकेस तपाईँको रिजल्ट आएको छैन लिस्टमा, जुन यो लिस्ट तपाईँ हेर्नुहुन्छ, राइट, यो लिस्ट जुन कन्सोलिडेटेड लिस्ट आएको छ, यो लिस्टमा तपाईँको नाम छैन, कतै नाम छैन, तपाईँको सिलेक्सन भएको छैन। तपाईँलाई लाग्छ कि तपाईँले रिजल्ट राम्रो गर्नुभएको थियो, इक्जाम राम्रो गर्नुभएको थियो, तर रिजल्ट राम्रो आएन भने तपाईँहरूले अर्को रिएप्लिकेसन दिन पनि सक्नुहुन्छ। तपाईँ आफ्नो करेक्सन गराएर र तपाईँ आफ्नो रिचेकअप पनि गराउन सक्नुहुन्छ, त्यसको लागि पनि प्रक्रिया छ। यहाँ हेर्नुहोस्, तपाईँ यो लिङ्कमा क्लिक गर्नुहोस्, ठिक छ। यो लिङ्कमा क्लिक गर्नुहोस्। यो लिङ्कमा क्लिक गरेपछि तल आउनुहोस्, यहाँ तल आउनुहोस्। यो तल आइसकेपछि यहाँ हेर्नुहोस्, यो अनुसूची 3 मा जुन दिएको छ यो रिएप्लिकेसनको लागि फर्म हो, ठिक छ। यो फर्ममा तपाईँहरूले 1000 रुपियाँ तिरेर राष्ट्र वाणिज्य ब्याङ्कमा गएर बुझाउनु पर्ने हुन्छ र यो लेटरको साथ तपाईँहरूले पेमेन्ट गरिसकेर यो तपाईँहरूले सबमिट गर्नुपर्ने हुन्छ र रिचेकअपको लागि तपाईँहरूको पेपर रिचेक हुनेछ र त्यो रिचेक भइसके पछाडि फेरि डिसिजन उनीहरूले लिनेछ। तर यो सब लाग्दैन उनीहरूले एकचोटि रिजल्ट पब्लिस गरिसके पछाडि रिकन्सिडर गर्छ। तर हुनसक्छ कुनै कुनै स्टुडेन्टले अब एडमिसन नगराउला, अरू कुनै स्कलरसिप पाएको होला, त्यही भएर अरू एडमिसन नगरा होला भने पनि तपाईँको इनकेस क्यान्सल कसैले गरिरहेछ भने तपाईँको रिजल्ट, तपाईँको इक्जाम राम्रो भएको छ, इनकेस रिकरेक्सन भयो भने तपाईँको रिकन्सिडर पनि गर्न सक्छ। तपाईँ ट्राई गर्न सक्नुहुन्छ, 1000 रुपियाँ मात्र लाग्छ। अब ट्राई यो सब पनि गर्न सक्नुहुन्छ। तपाईँहरूलाई यसको बारेमा अझै प्रोसेस डिटेलमा जान्नु छ भने त्यसको लागि रिक्वेस्ट गर्नु होला कमेन्टमा, त्यसको लागि पनि कम्प्लिट प्रोसेस म यसको बारेमा पनि बताइदिनेछु, ठिक छ। अब तपाईँहरूको रिजल्ट आइसके पछाडि तपाईँहरूले अब जान्नुभयो यहाँ कसरी कस्तो कस्तो देख्छ हाम्रो रिजल्ट आइसके पछाडि हाम्रो स्कोर कार्ड कस्तो देख्छ, राइट। यो स्कोर कार्ड तपाईँको यसरी देख्छ र अफर लेटर जुन हुन्छ तपाईँको यसरी देख्छ, ठिक छ। अनि त्यसरी गरी तपाईँहरूको इनकेस तपाईँको रिजल्ट आएको छैन भने तपाईँ यसरी यो लेटर लेखेर पैसा पे गरेर यो सबमिट गरेर तपाईँहरूले रिचेकअप पनि गराउन सक्नुहुन्छ। यो कम्प्लिट प्रोसेस भयो, ठिक छ। अब तपाईँको मेन रह्यो कलेज एडमिसनको केही कुराहरू ध्यान दिनुपर्ने कुराहरू जुन छ, इनकेस तपाईँहरूले एडमिसन गराउनु भएन 3 दिनभित्र तपाईँको एडमिसन क्यान्सल हुनेछ। त्यही भएर तपाईँहरूले छिटोभन्दा छिटो गएर एडमिसन गराउनु होला, ठिक छ। अब म नेक्स्ट भिडियो लिएर आउनेछु जहाँ रिजल्ट आइसके पछाडिको प्रक्रिया, रिजल्ट आइसके पछाडि म लेटेस्ट भिडियो लिएर आउनेछु र रिजल्ट कसरी डाउनलोड गर्ने, रिजल्ट कस्तो देख्छ त्यो त्यसमा यो वर्षको लागि कम्प्लिट भिडियो लिएर आउनेछु। यो भिडियो यति नै आज हामी क्लोज गर्छौँ। तपाईँहरूले जान्नुभयो, तपाईँ हतार नगर्नुहोस्, कुरेर बस्नुहोस् र यो भिडियोमा तपाईँहरूले थाहा भइसक्यो एटलिस्ट कि कस्तो रिजल्ट कहाँबाट डाउनलोड गर्ने र रिजल्ट आए पछाडि कस्तो देख्छ, त्यो सबै कुराहरू यो भिडियोमा तपाईँहरूले जान्नुभयो। र तपाईँहरूले भिडियो माया गरिदिएकोमा धेरै धेरै धन्यवाद। लास्ट टाइम मैले पोस्ट गरेको थियो मोडल क्वेसनको लागि, मोडल क्वेसनको त अलमोस्ट टपिकहरू सिमिलर आएको थियो, तर एक्ज्याक्ट सबै कुरा यसबाट नै आएको थिएन। तर एटलिस्ट तपाईँहरूले आइडिया लिनुभयो, तपाईँहरूले धेरै माया गरिदिनु भएको छ भिडियोमा। म रिभ्यूको जुन हाम्रो इक्जाम भएको थियो त्यसको रिभ्यूको पनि भिडियो लिएर आउनेछु, कस्तो कस्तो प्रोसेसहरू भएको थियो यो पालिको इक्जाममा, त्यो पनि कुराको भिडियो नेक्स्ट भिडियोमा लिएर आउनेछु। र नेक्स्ट भिडियो हाम्रो धेरै नै इम्पोर्टेन्ट हुनेछ रिजल्टको बारेमा, रिजल्ट डाउनलोड गर्नेको बारेमा, त्यो सबै कुराहरू नेक्स्ट भिडियोमा हुनेछ। तपाईँ च्यानलमा आएर च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको लागि यति नै, मिल्नेछौँ अर्को भिडियोमा। Thank you, thank you so much for watching this video.